यो भिडियो मनोरञ्जनको लागि बनाइएको हो। यदि कसैको भावनामा ठेस पुग्न गए माफी माग्न चाहन्छु।
नमस्कार दर्शकबिनहरू, तपाईहरूलाई स्वागत छ हाम्रो घोप्टे टिभीको राईफाडो कार्यक्रममा। म तपाईँको कार्यक्रम प्रस्तोता घैँटे। दर्शकबिनहरू, पुनः पनि नयाँ काण्ड लिएर हजुरहरूको माझ उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू, काण्ड त तपाईँहरूले धेरै देख्नुभएको होला, तर यो काण्ड हेर्ने बित्तिकै हजुरहरूको खडा हुनेछ, मतलब रोङटे। दर्शकबिनहरू, भिडियोलाई अन्तिमसम्म हेरेर मजा लिनुहोला। आउनुहोस्, उहाँहरूसँग नै कुराकानी गरौँ। स्वागत छ तपाईँहरूलाई हाम्रो राईफाडो कार्यक्रममा।
नमस्ते।
सर्वप्रथम हाम्रो दर्शकबिनहरूलाई आफ्नो परिचय बताइदिनु पर्यो।
नमस्कार हजुर, मेरो नाम माने मानबहादुर।
दर्शकबिनहरू, तपाईँहरूले सुन्नु नै भएको होला एउटा फेमस कहानीको फेमस डायलग, मेरो नाम माने चार ठ्याक हाने, यसो होला भनेर मैले के जाने। आज यो सत्य साबित भएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। लौ, हजुरले पनि अब परिचय बताइदिनु पर्यो।
नमस्ते, मेरो नाम मुना।
दर्शकबिनहरू, हजुरले सुन्नु नै भएको होला, साह्रै हेपिन मुनाले दाइको दुब्लो हुनाले। अहिले त तपाईँहरू भारतमा हुनुहुन्छ, नेपाल चाहिँ घर चाहिँ कता?
छापे झुल्ला 7 गैरी गाउँ।
दर्शकबिनहरू, तपाईँहरूले सुन्नु नै भएको होला, गैरी गाउँको कालो मादल रन्का बुधे रन्का भनेपछि आजभोलि मानेले रन्काइरहेछ। हेर्दा देखिँदा कलिले हुनुहुन्छ, उमेर चाहिँ कति भयो अनि के गर्नुहुन्छ?
म त्यस्तै 17 वर्षको भएँ, क्याम्पस पढ्दछु।
दर्शकबिनहरू, क्याम्पस पढ्न आउने दाइले उता कमाउने, हजुर भने यता भाउजूसँग रमाउने, होइन त? अनि मानेजी, भारत चाहिँ किन आउनुभएको त पढाइ छोडेर?
क्याम्पसको छुट्टी छ, अब यसो बम्बई घुमाउँ भनेर आएको।
घुम्न कि भाउजूलाई यसो घुमाउन? ल, अरू कुरा छोडौँ, तपाईँ मलाई एउटा कुरा भन्नुहोस् कि तपाईँलाई आफ्नै आमा समान भाउजूमाथि यस्तो निच हरकत गर्न अलिकति पनि लाज सरम लागेन?
सुरु सुरुमा लायो, त्यसैले लाइट बन्द गऱ्यौँ। अब होइन बाबु, अब चाहिँ लाग्दैन है।
अनि मुनाजी, हजुरको श्रीमानले चाहिँ के गर्नुहुन्छ नि?
मेरो श्रीमान कम्पनीमा काम गर्नुहुन्छ, सेक्युरिटी गार्ड, नाइट पाली।
यो मुला मानेले कति बेला टाइम पाउँछ भन्या त कुरो यस्तो पो रहेछ।
दर्शकबिनहरू, यस्तो मुला भाइ र यस्तो मुलीदेखि सावधान रहनुहोला, सतर्क रहनुहोला। जो तपाईँ नाइट ड्युटी जानुहुन्छ होस पुर्याउनु होला। फेरि पनि मैले मुनाजीलाई सोध्न चाहेँ, यो यस्तो कुराको लागि प्रस्ताव चाहिँ पहिला कसले राख्यो?
एक दिनको कुरा हो, हामी सधैँ चाहिँ खाना खाइरहेको थियौँ। अनि मेरो श्रीमान खाना खाएर कामतिर जानुभयो, अनि उहाँ आफ्नो रुममा जानुभयो, म आउने आफ्नो रुममा गएँ। अनि ओछ्यान मिलाउँदै थिएँ, अनि एक्कासी डरलाग्दो छिप्कली आयो। अनि म चाहिँ डरले चिच्याएँ। अनि उहाँले चाहिँ मैले चिच्याएको सुन्दा अनि उहाँ के भयो के भयो भन्दै आउनुभयो मेरो कोठामा। अनि मेरो कोठामा आउँदा चाहिँ म लडेर उहाँको चाहिँ अँगालोमा परेँ, छिप्कली चाहिँ भाग्यो। अनि उहाँको चाहिँ सर्प ठुल्ठुलो हुँदै गयो। अनि मैले चाहिँ महसुस गरेँ भित्रैबाट, म कति दिनकी प्यासी थिएँ। अनि उहाँले आफ्नो हात बिस्तारै मेरो
कस्तो यार फिलै आउने कहानी रहेछ।
मलाई सोध्नुहोस्।
अनि यो सम्बन्धलाई चाहिँ कति समय भयो?
त्यस्तै हामीलाई चाहिँ 7-8 महिना जति भयो।
भनेपछि अहिले 6 महिनाको गर्भवती पनि हुनुहुन्छ।
हजुर,
अनि यो पेटको बच्चा चाहिँ कसको नि?
उहाँकै नि, अरू कसको हुन्छ र?
अनि 6-6 महिनाको गर्भवती हुँदासम्म हजुरको श्रीमानले थाहा पाउनु भएन त?
थाहा त पाउनु भएको थियो, थाहा पाएर पनि एकदम खुसी हुनुभएछ उहाँ। मेरो मतलब आफ्नो बच्चा सम्झेर।
अब मैले मानेजीलाई सोध्न चाहेँ, मानेजी तपाईँको क्याम्पसमा त धेरै राम्री राम्री केटीहरू होलिन्, तर आखिर भाउजू नै किन त?
छन् कति छन् कति, तर भर्जिन भन्दा एक्सपिरियन्स वालीलाई चाहिँ अलिकति मजा आउँछ। बुझ्नुभयो नि तपाईँले सर, तपाईँलाई पनि थाहा होला।
ठुलै भाउजू लभर रहेछ मुजी त।
खैर केही छैन, तपाईँ मलाई एउटा कुरा बताउनुहोस् कि तपाईँले यति ठुलो पाप गर्नुभएको छ, यति ठुलो काण्ड गर्नुभएको छ, यसमा तपाईँलाई केही पछुतो छैन?
तिर्खाएको मान्छेलाई प्यास मिटाउनु कुनै पाप होइन, पुण्यको काम जस्तो लाग्छ हजुर मलाई।
अनि यति लामो समयदेखि चलिरहेको सम्बन्धको आज भण्डाफोर चाहिँ कसरी भयो?
मेरो श्रीमान अनि हामी चाहिँ खाना खाएर मेरो श्रीमान सधैँ चाहिँ ड्युटी जानुभयो। अनि हामी चाहिँ हाम्रो काम गर्दै थियौँ, गरिरहेका थियौँ। अनि ठ्याक्कै मेरो श्रीमानको टाउको दुखेर कामबाट फर्किनु भयो। अनि हामी चाहिँ बत्ती नबालेरै ढोका बन्द नगरेरै बसेका थियौँ। अनि ठ्याक्कै देख्नुभयो उहाँले चाहिँ। अनि उहाँ देख्न नसकेर अनि बाहिर निस्किनु भयो। त्यहाँबाट अत्तो पत्तो छैन अहिले।
दर्शक विनहरू, हजुरहरूले सुन्नु भएकै होला, पानसमा बत्ती बालेको कसरी हेर्नु खै मन परेको स्वास्नीलाई आफ्नै मुजी भाइले घोप्टे फालेको। दर्शक विनहरू, यदि तपाईँले यो अवस्थामा भेटाउनु भयो भनेपछि के गर्नुहुन्छ? अप्सन ए नुन खुर्सानी दल्ने, अप्सन बी हतियार चट्टै, अप्सन सी काँटी चट्टै, अप्सन डी चट्टै होइन च्वाट च्वाट च्वाट। कमेन्ट गर्नुहोस्। अब मानेजीलाई त गाह्रो पर्ने भयो, जारी तिर्नु पर्ने होला, खानदानबाट बाहिर, समाजको त केही कुरा गरौँ।
यति राम्री पाएपछि जाइ त जाइ, एककट्टा जाइ क्या चोडिने आऊ त चाटाला आम्बो।
मुना त मुनाजी पनि कस्ती के साह्रै राम्री।
हो र भने धन्यवाद।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अरू युट्युबीहरू पनि आएका छन्, उनीहरूको पनि कमाइ खाने भाँडो यही काण्ड हो, उनीहरूको पनि पालो दिउँ। अब अन्तिममा आफ्नो बुढोलाई के भन्न चाहनुहुन्छ?
मेरो बुढा हो, एक्स बुढा, सुनिराख, कतै चाहियो भने मलाई सम्झिनु, बोलाउनु, आउँदा हुन्छ, म छँदैछु। बाहिर नगया HIV लागला, बुझे? उसै त सिंहका दशा छ।
ल अब कार्यक्रमबाट छुट्यौँ। यति राम्रै बुढी पायौ, त्यसको लागि हार्दिक बधाई तथा शुभकामना। नयाँ जीवनको सुरुवात गर्नुहोस्। ल मजगर मुजी माने एकैछिन है।
यसो हामीलाई पनि नम्बर दिनु पर्यो, हामी पनि गैरी गाउँतिर आउँदै गर्छौँ। म पनि सिङ्गलै छु, यसो नम्बर दिनु पर्यो हामीलाई।
ल ल 976।
ह्यात, फेरि यो कसको फोन आयो, एकैछिन है। हेलो,
हेलो दाजु, नमस्ते।
नमस्ते नमस्ते, भन भाउ भन।
बेङ्गलोर भन्ने ठाउँमा आफ्नी जोइको गुप्ताङ्गमा भोटे तालचा लगाइकन गया रहेछ। केही काण्ड चलेको छ दाजु, छिटो आउनु पर्यो यहाँ।
ए भाउ भाउ भाउ, म आइगएँ। पक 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 पक। ए भाउ, तैँले गुगल पे गरौँला, पक पक पक।
नमस्ते दर्शकबिनहरू, हाम्रो चाहिँ यो भिडियोको चाहिँ म आज मुना। हाम्रो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई हेरेर साथ दिनुहोला।
यस्तै यस्तै भिडियो तपाईँहरू फेरि पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलसँग जोडिनु होला, हामीलाई फलो गर्दै गर्नुहोला। म चाहिँ यो क्यारेक्टरको माने।
नमस्कार दर्शकबिनहरू, अब यो भोटे ताल्चावालो काण्ड हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला।
साथसाथै यो च्यानललाई सब्सक्राइब र लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला, सबैको सामने पुगाइदिनु होला। हस् त, धन्यवाद।
नमस्कार।